माथि जान पाइन्छ कि पाइँदैन घुम्न? ए ल है साथीहरू, हामी बन्दिपुर केबल कारको यस तल्लो स्टेसनमा प्रवेश गर्दैछौँ। यो चाहिँ नि एउटा गेट रहेको छ। ल यो पहिलोचोटि है। ल मौसम पनि अलिकति पानी पर्ला जस्तो भएको छ, तर पनि हामी यस ठाउँमा घुम्दैछौँ है। दामी दामी खतरनाक लाग्यो। ओहो मृग चरेको है, वनमा मृग चरे जस्तो तरिकाले देखाउँछ। ओहो उल्लु,
उल्लु।
हो फोटो खिच्नै पर्छ नि उल्लु।
उल्लु दामी रहेछ त यार।
मै हो सामुद्री गरे। ओहो ल महादेवको मूर्ति।
महादेव।
ओहो उहाँबाट चाहिँ नि बन्दीपुरको अर्को स्टेसन त्यहाँ हो, माथिल्लो स्टेसन। ल यतापट्टि बन्दिपुर केबल कार, तेरो जलगढा
केबल कार।
केबल कार। ए पार्किङ तल लेख्छ, पार्किङ तल, पार्किङ तल रहेछ है। पार्किङ चाहिँ नि यता है, पार्किङ।
यो चाहिँ केबल कार स्टेसन।
तल्लो यो बन्दिपुर केबल कारको तल्लो स्टेसन हो यो। ल यहाँ चाहिँ नि गाडी बाइक। ल साथीहरू, हामी यो विमल नगरमा चाहिँ लाइसेन्स रिन्यू गर्न आउँदा आउँदा हामी दाजुभाइ चाहिँ नि यो ठाउँमा यो बन्दिपुर केबल कारको तल्लो स्टेसनमा अहिले हामी यहाँ घुम्दैछौँ। ल मौसम पनि अलिकति पानी पर्न लागेको छ है। ल हेर्नु त, तपाईँले यहाँ देख्न सक्नुहुन्छ विभिन्न थरीका फुलहरू। ल धेरै कुराले यहाँ सजाइएको छ। यतापट्टि गार्डनहरू, जताततै गार्डन। यो सोचे भन्दा धेरै रमाइलो राम्रो छ यो। पानी पर्यो है, पानी पर्यो, पानी पर्यो। ओह उहाँ चाहिँ नि शिवाजी महादेवको मूर्ति। ओहो ल यतापट्टि चाहिँ नि यो के हो खास? ल यो ठाउँमा चाहिँ नि यो मेरो पहिलोचोटि हो यो ठाउँमा यो केबल कार तल्लो स्टेसनमा आएको। योभन्दा पहिला चाहिँ म आएको थिएन। तपाईँहरू पनि आउनु भएको छ होला है। मेरो चाहिँ यो पहिलोचोटि हो। ल यहाँ चाहिँ नि टक्क बन्दीपुरको यसरी गीत अगाडि चाहिँ नि यसरी भिजुअल। ल स्टेसन। ल
के होला भने
खैको नि। ल है साथीहरू, मौसम त्यति नखुले पनि हामी चाहिँ नि यसरी हिँडेर घुम्दैछौँ माथि। होइन बाइक पनि ल्याउन दिन्छ क्या हो यो ठाउँमा?
के होला मैले क्या बाइक त।
ल विभिन्न यो नेपालको चाहिँ साहित्यिक क्षेत्रका विभिन्न यो जनावरहरूको मूर्ति यहाँ देख्न सकिन्छ। ए यता पनि बाइक ल्याउन पाउँछ? ए तल पनि गऱ्यो क्या हामी फेरि यहीँ हो।
ए हामी त मुनि राख्ने, ए हामी त मुनि राख्ने।
ए ल यहाँ चाहिँ नि यसलाई के भन्छ खास?
कङ्गारू।
ल कङ्गारूको चाहिँ नि यसरी यो फोटोले चाहिँ नि यसरी आफ्नो बच्चालाई यसरी कखाएर बसेको देखाउँछ है।
भुङ्गाउँछु नि तर।
ल आज दाजुभाइ यहाँ विशेष कामले यो यातायात कार्यालयमा आएको, आज घुम्ने दिन परेछ, त्यो कारणले गर्दा हामी अहिले चाहिँ यो बन्दिपुर केबल कारको तल्लो स्टेसनमा घुम्दैछौँ। यतापट्टि हामी वेदव्यास ऋषि, यो वेदव्यास ऋषिको मूर्ति है, चट्ट यसरी पढ्दैछ है। वेदव्यास ऋषिले चाहिँ नि पढेको ठ्याक्कलाई चाहिँ नि यसरी फोटो भिडियो।
फोटो होइन।
खिचौँ खिचौँ, ल ल बसौँ बसौँ। ल है साथीहरू, पानी पर्दैछ अलिअलि, सिमसिम पानी परिरहेको छ, तर हामी यहाँ यो ठाउँमा अझै घुम्दैछौँ। तपाईँहरूलाई यस ठाउँको हेर्न रमाइलो ठाउँहरू तपाईँहरूलाई म देखाउँदैछु। ल यतापट्टि महादेवको चाहिँ टक्क मूर्ति रहेको छ यो तलपट्टि।
ए घुमाउने घर अहिलेको एकदमै चलपल घर अलिकति बसेर घुमाउने घर। ओहो ल बाघकोमा फोटो खिच्नु पर्यो। ल है साथीहरू, यसरी टक्क चाहिँ आकर्षक रूपमा बाघले बाख्रा खाना लागेको स्टाइलमा चाहिँ यसरी यो बनाएको छ, दामी छ है। ओहो कति रमाइलो राम्रो हो, हेर्दा पनि ट्याक्कै। यो चाहिँ के हो? यो चाहिँ नि के हो यसको नाम? यति ल चाहिँ यो चाहिँ ट्याक्क चाहिँ यो चाहिँ नि पोथी रहेछ, दुध देखाएर पेट ल्याएर बसेको यो पोथी। ल हामी चाहिँ अब माथिल्लो यो ठाउँको चाहिँ भाइरल घर घुमाउने घरमा जाँदैछौँ। ओ किड्स जोन भनेको चाहिँ यहाँभित्र जानको लागि 100 रुपियाँ लाग्ने रहेछ है, 100 रुपियाँ लाग्ने रहेछ। ल यसको चाहिँ चार्ज रहेछ। ल यो भाइ यो चाहिँ घुमाउने घर। ल ए बन्दिपुर केबलको नै हो कि अर्कै हो यो? यो घुमाउने घरको भित्र के के छ? ए यहाँ त खाना मिल्ने ठाउँ पो रहेछ त, खाना बस्ने ठाउँ पो रहेछ।
भाइ हामीलाई यसो फोटो खिचिदिनु न, आउनु त।
ल है साथीहरू, यहाँबाट झन् धेरै राम्रो देखिन्छ यो बन्दिपुर केबलको यो तल्लो स्टेसन। आहा कति राम्रो। फाइनली साथीहरू, हामी यो बन्दिपुरको केबल कारको तल्लो स्टेसनमा यहाँ भएको रमणीय दृश्यहरू घुमिसकेपछि हामी अहिले पानी पर्दैछ। पानी परेको अवस्थामा पनि हामी आफ्नो गन्तव्यतिर जाँदैछौँ। अहिले मसँग चाहिँ यहाँ दाइ हुनुहुन्छ। कस्तो लागिरह त नि? रमाइलो। रमाइलो लागिरह। ल टक्कै चाहिँ नि यो बन्दिपुर तल्लो स्टेसनको चाहिँ नि दृश्य हो। ल एकदमै राम्रो तरिकाले चाहिँ नि यो सजाउनु भएको छ है त उहाँहरूले चाहिँ। ल यतापट्टि दाइ अहिलेको अवस्था ल महादेवको मूर्ति है, कति फिट हलको होला ल हेर्नु त महादेवको मूर्ति, टक्क चट्टानमाथि बसेको महादेव। जाउँ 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 जाउँ। ए यहाँबाट नि रहेछ नि त बाटो त। ल सम्पूर्ण साथीहरू, तपाईँहरूले मेरो युट्युब च्यानल हेरिदिनु भएकोमा तपाईँहरूलाई सम्पूर्णलाई thank you भन्न चाहन्छु। यसरी नै आगामी दिनहरूमा राम्रो राम्रो भिडियो ल्याउने म तपाईँहरूलाई बाचा गर्न चाहन्छु।